थाहा छ गणेशजीको पूजन गर्दाखेरि भुलेर पनि गर्न नहुने केही चिजहरू रहेका छन्। जस्तै तपाईको घरमा गणेशजीको उठेको मूर्ति छ भने आजै लगेर त्यसलाई नदीमा तपाईले विस्थापित गर्नुहोस् र चाहिँ विसर्जन गरेर हजुरले गणेशजीको बसेको मूर्ति चाहिँ लिएर आउनुहोला। त्यस्तै गरेर लक्ष्मीजी जहिले पनि चाहिँ गणेशजीको देब्रेपट्टि बसेको हुनुपर्छ। यदि दाहिनेपट्टि लक्ष्मी देब्रेपट्टि गणेशजी हुनुहुन्छ भने त्यो मूर्ति पनि हजुरले चाहिँ राख्नु हुँदैन। गणेशजीलाई झुकेर पनि भुलेर पनि तुलसा पानीले चाहिँ नुहाउनु हुँदैन। तुलसाको माला अथवा तुलसाको पत्ता गणेशजीलाई चाहिँ चढाउनु हुँदैन। गणेशजीको पूजा विधि धेरै छ। घरमा कहिले पनि गणेशजीको तीनवटा मूर्ति छ, तीनवटा फोटा, तीनवटा मूर्ति छ भने त्यो एकदमै अशुभ मानिन्छ है। त्यसलाई पनि आजै हजुरले चाहिँ हटाउनु होला। र गणेशजीको पूजा विधि आज म हजुरलाई बताउँदैछु। हुन त म पण्डितजी होइन है, जस्ट आजबाट मङ्गलचौथी मैले मेरो मङ्गलबारको व्रत सुरु गरेको छु र गणेशजीको पूजा म कसरी गर्छु नर्मली मेरो तरिका, मेरो रिसर्च, मैले जानेको कुरा यहाँसँग चाहिँ सेयरिङ गर्दैछु। मन पर्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले गणेशजीको लागि, गणेशजीलाई कहिले पनि याद गर्नुहोस्। अर्को कुरा के हो भने कहिले पनि यो भनौँ न भुइँमा बसाउनु हुँदैन, जहिले पनि आसन बनाइदिनुपर्छ। गणेशजी आसनमा मात्र बस्नुहुन्छ भनिन्छ र आसन बनाइन्छ र काठको पिर्कालाई यसरी रातो कपडा, गणेशजीलाई एकदमै धेरै रातो कपडा मनपर्छ। गणेशजीको पूजा गर्दा रातो सिन्दुर लगाउनु अथवा रातो टीका लगाउनु, रातो वस्त्र धारण गर्नु अत्यन्तै आवश्यक हुन्छ। प्रातःकालमा सूर्योदय हुनुभन्दा पहिलेको स्नानलाई जहिले पनि देव स्नान भनिन्छ हैन। त्यसपछिको ऋषि स्नान हुन्छ अनि मनुष्य स्नान हुन्छ र रातिको स्नानलाई राक्षस स्नान भनिन्छ। सो प्रातःकालमा फर्स्ट आवरमै यहाँले चाहिँ स्नान गर्नु राम्रो हुन्छ। भरिसेकी 3 देखि 5 बजेको बिचको स्नान एकदमै धेरै राम्रो मानिन्छ। र गणेशजीको लागि मैले नरिवललाई रातो कपडाले नै बेरेको छु। गणेशजीलाई रातो कपडा एकदमै धेरै मनपर्छ, चढाउनुको लागि पनि रातो वस्त्रै रहेको छ र मैले कलशमा पनि रातो नै यहाँ लगाएको छु र यसमा चाहिँ मैले आँपको पत्ताले सजाएको छु। मैले यहाँ माथि चाहिँ कलश स्थापना गरिनँ र गणेशजीको लागि मैले लड्डु बनाएको छु। र गणेशजीलाई कसरी मैले घरको सरसफाइ गरेको छु, यो कसरी गरेँ यसको बारेमा पनि म यहाँलाई देखाउने छु सर्टकटमा। र जहिले पनि गणेशजीलाई 21वटा दुबो चाहिँ चढाइन्छ है। र आउनुहोस् गणेशजीको पूजा विधि यहाँलाई म नर्मली गरेर चाहिँ देखाउँदैछु। र यो चाहिँ म आफ्नो घरमा चाहिँ आजबाट मङ्गलचौथी, ह्याप्पी गणेश पूजा यहाँहरू सबैलाई। भगवान गणेशले सम्पूर्ण मनोकामना पुरा गर्नुहोस्। चाँडै खुसी हुने देवता हुन् गणेशजी। अलिकति खुसी भए पनि उनले तपाईँको सबै मनोकाङ्क्षा पुरा गर्छन्। हुन त कर्म गर्नुपर्छ होइन, यो चाहिँ आस्था हो। म एकदमै धेरै आस्तिक छु भगवानप्रति। म फ्राइडे र ट्युसडेको आजदेखि र शुक्रबार लक्ष्मीको पनि व्रत लिने गर्छु। र यो चाहिँ जनै सुपारी रहेको छ गणेशजीलाई चढाउनुको लागि। आउनुहोस् अब गणेशजीको पूजा र स्थापना म गर्दैछु। हेलो नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। आज मङ्गलचौथी र आजबाट मैले मङ्गलबारको व्रत सुरु गर्दैछु। त्यही भएर आज गणेशजीको पूजा कसरी गर्न सकिन्छ मेरो स्टाइलमा म चाहिँ कसरी गर्छु यहाँलाई म देखाउँदैछु। म चाहिँ धर्ममा एकदमै धेरै आस्तिक हो है, सरी टु से। प्रजिताले के के भिडियो हाल्छ भनेर देखाइरहनु भयो होला। र मेरो पूजन विधि यहाँलाई म देखाउँदैछु। र अरू बेलाको नर्मल मैले पूजा गर्दाखेरि चाहिँ यस्तै हुन्छ। यो चाहिँ हिजोको अस्तिकै हिजोको पूजा रहेको छ, मैले निकालेको छुइनँ यहाँ। म माताजीलाई प्राय लक्ष्मीलाई चाहिँ बेसारहरू त्यस्तै गरेर यसमा चाहिँ धनियाँहरू सबै चाहिँ अर्पण गर्ने गर्छु। र त्यस्तै गरेर गणेशजीलाई आँकको फुलहरू दुबोहरूले पूजा गर्ने गर्छु। शिवजीलाई चाहिँ काँचो दुध हिजो सोमबार विशेष गरेर पूजा गर्ने गर्छु। श्रीयन्त्र हुन्छ मसँग प्राय। यो चाहिँ मसँग गौरी शङ्करको चाहिँ शङ्ख रहेको रहेछ। र यसरी नै नर्मल पूजा गरिरहेको हुन्छु। आज अब म हजुरलाई देखाउँदैछु। प्राय पूजा गर्नुभन्दा अगाडि म भगवान्लाई चाहिँ स्नान गराउने गर्छु। र यो ठुलो पानीमा सबैलाई मजाले नुहाइदिइसकेपछि चाहिँ म यहाँनिर 7वटा चाहिँ तुलसाको पत्ताले विशेष गरेर भगवान्लाई स्नान गराउने गर्छु। र यो चाहिँ कलशमा मैले दुबो राखेको छु सातवटा दुबोले चाहिँ म गणेशजीलाई चाहिँ नुहाइदिने गर्छु। आज गणेश पूजन स्पेसल यहाँलाई म देखाउँदैछु। सो गणेश पूजन कसरी गर्न सकिन्छ यहाँलाई म गरेर चाहिँ आज देखाउनेछु। सो thanks for watching. मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, जस्तो लाग्यो भने गर्नुहोस्। आज मैले अलिकति आस्तिकवाला भिडियो देखाइरहेको छु। म प्रायः जहिले पूजा गर्छु र यो चाहिँ आजको गणेश पूजन। आजदेखि व्रत मैले आरम्भ गरिरहेको छु मङ्गलबारको, शुक्रबारको पनि मेरो व्रत हुन्छ जहिले पनि है।
शुक्रबार महालक्ष्मीको व्रत हुन्छ भने मङलबार आजदेखि गणेशजीको व्रत रहेको छ। आउनुहोस्, म भगवान्लाई सबैभन्दा पहिला स्नान गराउँदैछु। यो भगवान्को सबै सफा गरेर यहाँ चाहिँ म पहिला भगवान्लाई स्नान गराउनेछु। अनि त्यसपछि फेरि यो तुलसाको पानीले भगवान्लाई स्नान गराएर यो गणेशजीलाई दुबोले स्नान गराएर अनि म स्थापित गर्नेछु। स्थापित कसरी गर्न सकिन्छ म यहाँलाई देखाउनेछु। र यही पानीले भगवान्लाई जब नुहाइसक्छु, नुहाइसकेर यो चाहिँ घरमा म छर्किने गर्छु, जसले गर्दा मलाई एकदमै रिल्याक्स फिल हुन्छ, शान्ति फिल हुन्छ, सकारात्मक पोजिटिभ भाइब्रेसन आएको मलाई फिल हुन्छ। तुलसाको पत्तामा असीम शक्ति हुन्छ भन्ने मलाई लाग्छ होइन। यसले विभिन्न रोगहरूलाई पनि निराकरण गर्छ र तुलसाको पत्ताले चाहिँ म घरमा चाहिँ प्राय छर्किने गर्छु। आउनुहोस्, म सबैभन्दा पहिला भगवान्लाई स्नान गराएर यो पूजा घर सफा गर्दैछु। यो मेरो दैनिक पूजा घर रहेको छ। सो मैले चाहिँ भगवान्लाई नुहाइदिइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो सबै चाहिँ मैले पूजा यो सफा गर्नको लागि निकालेको छु। धेरै नै भाँडाकुँडा चाहिन्छ मलाई, सो चाहिँ निकालेको छु। र यो पानीले घरमा चाहिँ म छर्किँदैछु। र यो चाहिँ मैले भगवान्लाई नुहाइधुवाइ गरेर चाहिँ सफा गरिदिएको छु। अब म चाहिँ गणेश पूजनको चाहिँ विधि यहाँलाई देखाउँदैछु। नर्मली म पुजारी चाहिँ होइन है, जस्ट अब म चाहिँ यसरी गर्छु र यसले मलाई राम्रो प्रतिफल दिन्छ भन्ने मलाई लाग्छ। आफूलाई विश्वास त हो नि होइन, बाँकी त के हो र। र चाहिँ मैले आफ्नो पूजा घर चाहिँ यसरी सफा गरेको छु। अब म यसलाई सजाउँदैछु र पूजा विधि यहाँलाई चाहिँ देखाउँदैछु। कि गणेशजीलाई म यहाँनिर स्थापित गर्दैछु। र एउटा कुरा याद गर्नुहोस्, गणेशजीको पूजनमा चाहिँ हजुरले यदि तपाईँले जहाँ पूजा थाप्दै हुनुहुन्छ मन्दिरको माथि फलामका चिजहरू अथवा गरुङको कुनै पनि वस्तुहरू नराख्नुहोला। जहाँ गणेशजीको पूजा आराधना हुन्छ त्यहाँ चाहिँ हजुरले कहिले पनि चाहिँ पितृहरूको फोटाहरू चाहिँ नराख्नुहोला होइन। गणेशजीको उभिएको मूर्ति पनि नराख्नुहोला। मैले यहाँलाई अघि पनि इन्फर्मेसन गराएँ। र गणेशजीलाई जहिले पनि रातो कपडामा चाहिँ विश्राम गरिन्छ। सो मैले यहाँ रातो पिरामा चाहिँ रातो कपडाले चाहिँ यहाँ बनाएको छु र यहाँ चाहिँ म गणेशजीलाई स्थापना गर्दैछु। र मैले यो पहेँलो चामल यहाँ हेर्न सक्नुहुन्छ, पहेँलो चामल चाहिँ लगाएको छु र यहाँ म बनाउँदैछु यो कलशको लागि, गणेशजीको लागि यहाँनिर बनाउँदैछु भने यहाँ म गणेशजीलाई पनि स्थापित गर्नेछु। हुन त मा गौरीलाई पनि गणेशजीको सँगै राख्नु भनिन्छ होइन। र यहाँ चाहिँ यो आसनमाथि चाहिँ मैले गणेशजीलाई राखेँ। गणेशजीको मूर्ति यसरी हल्लिने अथवा अनकम्फर्टेबल हुने त्यस्तो चाहिँ नगर्नु भनिन्छ है। र यहाँ चाहिँ म राख्दैछु कलशलाई। सबभन्दा पहिला यो जुन छ नि, म हजुरलाई जुमिङ गरेर देखाउँदैछु है। यो जुन छ यसमा चाहिँ यसलाई चाहिँ के गर्नुहोस् भने यहाँ यसो गरिदिनुहोस् र यो 8वटा धर्का तानिदिनुहोस्। यहाँ चारवटा भयो, 5 6 7 8 है। र यसरी जोडिदिनुहोस्, जोडिदिनुहोस्। र यहाँ माथि चाहिँ कलशको स्थापना गरिदिनुहोस्। अब कलशमाथि पनि गणेशहरू चाहिँ स्थापना गरिन्छ भन्नाले चामलहरू लगाएर नरिवलहरू राखिन्छ होइन, तर मैले चाहिँ यहाँ गरिनँ। र हामी अब अगाडिको चाहिँ गर्दैछौँ। जहिले पनि गणेशजीलाई रातो कपडाहरू चढाउनुपर्छ, मैले यहाँलाई भनेको थिएँ। मसँग गणेशजीको मूर्ति पनि छ माथि। सो अब म दीप सल्काएर अरू हजुरलाई देखाउँदैछु। हामी गणेशको पूजा गर्छौँ र पूजा गर्दाखेरि जहिले पनि दियो बालेर अनि श्री गणेशको पूजाबाट चाहिँ शुभारम्भ हुन्छ। र मैले दियो सल्काएको छु। दियोलाई पनि नर्मली यतिकै भन्दा पनि यसरी चामलको माथि स्थापित गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब सर्टकटमा गर्दाखेरि होइन। र गणेशजीको म पूजा गर्दैछु। र सबैभन्दा पहिले हजुरले ओम गम गणपते नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाबा मोरिया भनेर यो 108 पटक चाहिँ गणेश मन्त्रको जप गर्नुभयो भने यसले अत्यन्तै राम्रो शुभ फल दिन्छ। र 108 पटक श्री गणेशको पूजा आराधना गर्नेछौँ हामी।
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। ओम गं गणपते नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाबा मोरिया। ओम मंगलमूर्ति मोरिया। यही मन्त्र जप गर्दै हामी श्री गणेशलाई 21वटा दुबो समर्पण गर्छौँ, फुल, माला। त्यस्तै गरेर यो आँकको फुल पनि श्री गणेशलाई म समर्पण गर्दैछु। तुलसाको पत्ता चाहिँ श्री गणेशलाई कहिले पनि नपरोस्। तुलसा पत्ताको पानीले पनि श्री गणेशजीलाई कहिले पनि ननुहाउनु होला। र गन्ध अक्षता फुलहरूले चाहिँ यसरी हजुरले गणेशजीको पूजा गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अष्टगन्धा रहेको छ, त्यस्तै गरेर चन्दन रहेको छ, अक्षता, तिलजौ आदिले हामीले श्री गणेशलाई पूजा गरिसकेपछि हामी दीप र कलशको पनि यसरी नै पूजा गर्छौँ। र गणेशजीलाई भोग लगाउन राखेको लड्डु पनि हामी चाहिँ गणेशजीलाई चाहिँ समर्पण गर्छौँ। र त्यसपछि हामी कलशको पूजन गर्छौँ। कलशको पनि पूजन विधि हुन्छ। गणेशजीलाई हामीले पूजा गरिसकेपछि कलश पूजन र बाँकी हामी अरू भगवानको पनि पूजा गर्छौँ। कलशलाई पनि हामीले सबै कुराले चाहिँ पूजा गर्छौँ। यसको पनि मन्त्र हुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तोत्स स्थित ब्रह्मा मध्ये मातृगणा स्मिता। यसको पनि लामो चाहिँ हुन्छ। कुक्षौ तुसागरा सप्त सप्त दीप च मेदिनी अर्जुनी गोमती चैव चन्द्रभागा सरस्वती कावेरी कृष्ण वेगा च गंगा चैव महानदी नन्दास्य विविधा जाता नन्द स्तथा परा पृथिव्यानि तीर्थानि कलश्यानि तानि वै सर्वे समुद्र सरिस्तानि जलदा नदा आयान्तु मम सात्यन्त दुरित क्षयकारक। ऋग्वेद यजुर्वेद सामवेद हातवर्ण अगेसा सहिता सर्वे कलशितु समाश्रिता अन्न गायत्री सावित्री शान्ति पुष्टिकारी तथा आयान्तु मम सात्यन्त दुरित क्षयकारक। ओम वरुणादि देवताभ्यो नमः भनेर वरुण देवतालाई चाहिँ आवाहित गरिन्छ। कलश अगाडि दीप पूजन गरेर कलश पूजन गरिन्छ र अरू भगवानको पूजा गरिन्छ। यसरी गणेश भगवानको पूजा आराधना गर्दाखेरि राम्रो फल चाहिँ प्राप्त हुन्छ भनिन्छ। र म सबै भगवानको यसरी नै पूजा गरेर गणेशजीको आरती गर्दैछु। गणेशजीको पूजा सँगसँगै हामीले ओम दीपनारायणाय नमः, ओम कलशाय नमः, ओम गौरी शङ्कराय नमः, नारायणाय नमः। या देवी सर्वभूतेषु धनरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय श्री मा अष्टलक्ष्मीयाय नमः। त्यस्तै गरेर हामी शिवजीको पूजा गर्छौँ। शिवजीको पूजाको लागि चाहिँ हामीले यहाँनिर शिवजीलाई चाहिँ दुध चढाउँदाखेरि राम्रो हुन्छ, काँचो दुध। म यहाँ पानी नै चढाउँदैछु। ओम नमः शिवाय। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हामीले घरको सम्पूर्ण देवी देवतालाई पूजा गरिसकेका छौँ। त्यस्तै गरेर म कुल देवी देवताको लागि थोरै पानी राखिदिन्छु। सम्पूर्ण कुल देवी देवतालाई आह्वान गरेर यसरी हामी गणेशजीको पूजा आराधना गर्छौँ। र यसले चाहिँ त्यस्तै गरेर अब हामी गणेशजीलाई आरती पनि देखाउँछौँ। सबै भगवानका साथमा श्री गणेशलाई हामी आरती देखाउँछौँ यसरी। यो चाहिँ दीप देखाएका छौँ। त्यस्तै गरेर म यहाँ चाहिँ कपुरको पनि चाहिँ आरती देखाउँदैछु, कपुर आरती। त्यस्तै गरेर हामी हामी चाहिँ धुप पनि लगाइदिन्छौँ र गणेशजीलाई आवाहित गर्छौँ र बेलुका हामी विसर्जन गरेर मेरो पूजामा आइदिनु भएको छ, मेरो पूजामा आएर प्रसन्न भएर चाहिँ आफ्नै स्थानमा फर्किदिनुहोस् भनेर चाहिँ हामी आवाहित गर्छौँ। र यसरी हामी दीप देखाउँदै धुप पनि दिन्छौँ गणेशजीलाई। ओम जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव, एकदन्त द्वयादन्त चार भुजाधारी, माथे पर तिलक शोभित मूस की सवारी, अंधन को आँख देत कोढ़िन को काया, बाझन को पुत्र देत निर्धन को माया, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लडुवन का भोग लगे संत करे सेवा, दीनन की लाज रखो प्रभु सुत भारी, कामना को पूरा करो जाओ बलिहारी।
नमस्ते गर बहिनी पनि नमस्ते गर भगवान्लाई। सबैले नमस्ते गरिरह है।
र हामी शुद्ध पानी, यो तिल पानीले भगवानलाई तीनचोटि आचमन गरेर आफ्नो मनोकामना पुरा होस् भनेर चाहिँ हामी माग्छौँ। आजदेखि मैले सुरु गरेको छु। सो म 21 महिनाको व्रत लिँदैछु र 21 महिनापछि हामी पूजा विधिले यसलाई समर्पण गर्नेछौँ। यसरी हजुरले श्री गणेशको पूजा आराधना चाहिँ गर्न सक्नुहुन्छ र यसरी हजुरले पूजा आराधना गर्नुभयो भने हजुरले चिताएको फल चाहिँ यहाँले पाउनुहुन्छ भनिन्छ।
कृष्ण भगवान नमस्ते गर,
म चाहिँ नर्मली यत्तिकै लिन्छु आत्मा शान्तिको लागि। सो कस्तो लाग्यो यहाँलाई?
नमस्ते गर, सबैले नमस्ते गर।
धेरै धेरै धन्यवाद। हजुरलाई कस्तो लाग्यो यो पूजा विधि मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ।
तिनीहरूलाई फेरि
म पण्डित होइन, जस्ट म चाहिँ यसरी पूजा गर्छु भनेर हजुरलाई देखाएको मात्रै हो। सो thanks for watching. यहाँलाई धेरै धेरै धन्यवाद।
कान्छी नमस्ते गर, तिनीहरूलाई
यहाँ बुढाबुढी एकदम धेरै प्रसाद खानुको लागि बस्नु भएको छ।
नमस्ते गर।
हेलो, यता हेर्नु यता।
ओइ कान्छु
यहाँ हाम्रो कान्छो छ, बहिनीको छोरीहरू पनि आउनु भएको छ।
नमस्ते, कान्छु नमस्ते,
के गर्नुभएको कान्छो? नमस्ते गर्नुभएको?
नमस्ते गरेको भन,
Okay, thank you so much, thanks for watching. यसरी हजुरले गणेशजीको पूजा आराधना गर्न सक्नुहुन्छ।
बाई बाई गर।